नमस्कार, धरहरा टेलिभिजनको पृथक कार्यक्रम सन्दर्भमा तपाईलाई स्वागत छ। आज पनि हामीले नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस् सुरु गरौँ। 90 डिग्री सिधा उभिएको सरकार अन्ततः 180 डिग्री झुकेर गोविन्द केसीका 100% माग पुरा गर्न सहमत भएको छ। कागजमा व्यवहारमा कति लागू हुन्छ त्यो त निकट भविष्यले नै देखाउनेछ। यद्यपि नेकपाका नेताहरू अझै काङ्ग्रेसले षड्यन्त्र गर्दै गरेको र आफूहरूले सहमति गरेर युद्ध जितेको स्वाङ पार्न छाडेका छैनन्। आखिर निशर्त झुक्नु नै थियो भने विपक्षलाई मुद्दा र सदनलाई किन बेरोजगार बनायो सरकारले? विपक्षले आरोप लगाउँदै आएको एउटा शब्द केपी ओलीमा 2/3 दम्ब देखियो केसीको सत्याग्रहमा, र त्यो दम्ब पनि झुकेर पाउ पर्यो केसीको। प्रधानमन्त्रीका यी भाषणले त त्यही इङ्गित गरिरहेका छन्।
लाग्छ। एउटा अनसनको मुद्दा बनायो, त्यो अनसन पनि त्यो गर्नुपर्छ रेकर्ड राखेर कति हो भनेर। त्यो अनसन के मुद्दा, के मामला, के विषय, सिम्पली भन्ने हो भने सहभागिताले आफै चित्र आफै बोल्छ भन्छन् नि। सडक तपाईँले हेर्नुभयो भने के मुद्दा भन्ने, के रहेछ विषय अनसनको भन्ने आफै थाहा पाउनुहुन्छ। किसिम किसिमका मान्छेहरू, कोही गेरु वस्त्रमा देखिन्छ, कोही सन्यास रूपमा देखिन्छ, कोही ठाडो चन्दन लागेको छ, कोही तेर्सो चन्दन लागेको छ, कोही माला लागेको छ, कोही रुद्राक्ष, कोही तुलसी, मुसा खाने जस्तो कोही लाग्दैन। अचम्मको अनौठा अनौठा खालका दृश्यहरू। अनि ठुल्ठुला सर्वोच्च न्यायिक निकायमा बसेकाहरू किन पाइँदैन निषेधाज्ञा तोड्न? पाइन्छ। गजब लाग्यो। निषेधाज्ञा तोड्न पुगेका मान्छे को भन्दाखेरि सर्वोच्च न्यायिक निकायको टुप्पामा बसेका मान्छे निषेधाज्ञा तोड्न। निषेधाज्ञा तोड्दै के भन्नु हो? त्यो प्रधानमन्त्री 7 क्लास पढाएको छैन, के बुझ्छ कानुन? मसँग त सर्टिफिकेट त हेर्न आउनुभएको थिएन, तर पनि देख्नुभएछ होला कति। उहाँले यस्ता यस्ता कुराहरू चाहिँ वास्तवमा मानव अधिकारका नाउँमा आज जो मैदानमा उत्रिएका छन्, अनसन मानव अधिकार विरोधी कुरा। मानव अधिकारको परिभाषाभित्र अनसन पर्दैन। अनसन आफैलाई समेत प्रताडना दिने, आफैलाई पनि मानव अधिकारमा प्रताडना दिनु मानव अधिकार विरोधी कुरा। आफैलाई पनि प्रताडना, आफैलाई पनि दुःख दिन पाइँदैन। म यता जान चाहन्न। वार्ता समिति बनाएको छ, वार्ता गर्दिन भन्नुहुन्छ। स्वास्थ्य आफै जानुभएको हो कि कसले लग्या हो कि, जुम्ला गएर अनसन बस्नु। कबड हलमा 4 दिन अनसन बस्नु हो। म धेरै भन्न चाहन्न। 4 दिन त्यसपछि अस्पताल लानु। स्वास्थ्य बिग्रियो भन्ने आएपछि हामीले सरकारले ल्याउनु पर्यो सुविधा सम्पन्न ठाउँमा, ल्याउन नदिने, अनसन बस्ने डाक्टर केसी, अनसन कायम राख्ने अरू, बिमारी हुने डाक्टर केसी, उपचार गर्न नदिने अरू, अरूको जीवनमाथि खेलवाड गर्न पाइन्छ? राजनीतिक स्वार्थका लागि उपचार गर्न दिन्न भन्न पाइन्छ? मेडिकल एसोसिएसन व्यवधान खडा गर्छ, औषधि उपचार गर्न दिँदैन, अस्पताल बन्द गराउँदै हिँड्छ। अनएथिकल हो यो, गैर कानुनी हो यो, अमानवीय हो यो। डाक्टरले, अस्पतालले बिरामीको उपचार गर्दिन भन्न पाइँदैन। सलाइन दिनुपर्ने बेलामा सलाइन दिन्न भन्न पाइन्छ? आफ्ना स्वार्थका लागि उपचार गर्ने जागिर खाने अरू सडकको डाक्टरलाई हामी भनिरहेका छैनौँ। सरकारको राजस्वबाट जागिर खाएका डाक्टरहरू एसोसिएसन बनाएर सङ्गठित ढङ्गले जनतालाई उपचारबाट वञ्चित गर्ने, हुलहुज्जत गर्ने, यो पाइन्छ? यही हो डेमोक्रेसी। अनि यस्तै त्यान्द्रा समातेर राजनीति गर्न काङ्ग्रेसले खोजेको छ भने मैले त्यही भनेको, काङ्ग्रेसमाथि दया लाग्छ। यस्ता त्यान्द्रा, गैर कानुनी त्यान्द्रा, अमानवीय त्यान्द्रा समातेर, हुलहुज्जतको बाटो समातेर अनि राजनीति गर्न काङ्ग्रेसले खोज्छ भने।
आखिर सबै माग जायजै रहेछन् त सुरुमै किन झुकेन सरकार? के शासन चलाउन आउँदैन या विज्ञ र सल्लाहकार छैनन् जसले गुण र दोष खुट्याएर सरकारलाई सुझाव दिन्नन्, या प्रधानमन्त्री ओली कसैलाई टेर्दैनन्, वा सामाजिक सञ्जालमा सरकारको बचाउमा उतारिएका खेताला गोठाला कामदारहरूले गरेका टिप्पणी वा तर्क हेरेर प्रधानमन्त्रीलाई सुझाइन्छ, मक्ख पारिन्छ र भरमभित्र राखिन्छ। यी निष्पक्ष या निष्पक्ष आलोचनालाई पनि काङ्ग्रेसी क्याटेगोरीमा राखिन्छ। या सल्लाहकार जति सबै भक्तिभाव, चाकरी र भजन मण्डलीबाट छान्ने प्रवृत्तिको नतिजा हो यो। के सरकारले आफ्ना कार्यकर्तालाई जागिर दिन अरू ठाउँ देख्दैन? कमसेकम ओली जस्ता झुक्नै नचाहने, अरूको कुरै नसुन्ने नेताको 180 डिग्री झुकाइले केही त सिकाएकै होला। यदि यो चेत र नतिजा आङ्कलन गराउने कोही भइदिएको भए ओलीको झुकाई बिहान खेतमा जाँदा र बेलुकी फर्कदा एउटै हुने थियो। केसी जस्तै निस्वार्थ मान्छेका निमित्त आफ्नो आगत र विगत भुलेर प्रचण्ड जस्ता नेता किन अरूमाथि जाइलागे त्यो बुझी नसक्नु नै छ। आज जे जस्तो अवस्था र हुङ्कार प्रचण्डमा पलायो त्यसको सिडी काङ्ग्रेस बनेकै हो।
प्रतिक्रान्तिका तागतहरूले विभिन्न बहानामा क्रान्तिका उपलब्धिहरूलाई उल्ट्याउने नियोजित चालहरू भएका छन्। अहिले डाक्टर गोविन्द केसी, म अहिले यसमा केही भन्न चाहन्न। डाक्टर गोविन्द केसीले नेपालमा पहिलोचोटि अनसन बस्या होइन, योभन्दा 15 चोटि पहिल्यै बसिसक्नु भएको छ। लोकतान्त्रिक भन्ने सरकारको बेलामा सबभन्दा धेरै बस्नु भएको छ उहाँ अनसन। उहाँहरूले के हेरेर बस्नु भएको थियो त्यति बेला सम्बोधन गर्न? अहिले गोविन्द केसी अनसन बस्नुहुन्छ, यो नेपाली समाजले पचाइसकेका छ। उहाँको काम अनसन बस्नु, उहाँ बसिराख्नुहुन्छ, उहाँसँग वार्ता हुन्छ, सहमति पनि हुन्छ, त्यो पनि सामान्य प्रक्रिया हो। यसमा हामीले अनौठो मान्नुपर्ने केही पनि कुरा छैन। हाम्रो पार्टीको अस्ति सचिवालयको बैठक बस्दै थियो। सचिवालयको बैठक बस्दै गर्दा जुम्लाको त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठानका 3जना डाक्टरहरूको एउटा विज्ञप्ति हाम्रो सचिवालयको बैठकमा आइपुग्यो। हामीले हेऱ्यौँ त्यो विज्ञप्ति। अब केही दिन मात्रै त्यहाँ जुम्लामा डाक्टर गोविन्द केसी रहने हो भने तुरुन्तै सिसियुको आवश्यकता पर्छ। सिसियुको सुविधा जुम्लामा छैन।
त्यसकारण उहाँलाई छिटोभन्दा छिटो उहाँको वैकल्पिक व्यवस्था गर्नुपर्छ भन्ने पत्र आएपछि त्यहाँ प्रधानमन्त्रीजी पनि त्यही हुनुहुन्थ्यो। हामीले निर्णय गर्यौँ उहाँलाई उहाँको जीवन रक्षा गर्ने पहिलो कर्तव्य हो सरकारको। अन्तिम समयसम्म पनि सरकारले डाक्टर गोविन्द केसीको जीवन रक्षालाई पहिलो प्राथमिकता, उहाँसँग वार्ता गरेर समस्या समाधान गर्नेलाई सँगसँगै महत्त्व दिएर जानुपर्छ भनेर हामीले निर्णय गर्यौँ। सरकारले वार्ता टोली त गठन गरिसकेकै थियो। अब उहाँको जीवन रक्षा गर्ने दायित्वबाट पनि हामी चाहिँ चुक्न हुँदैन भन्ने हामीले निर्णय गर्यौँ र भोलिपल्टै सरकारले उहाँको जीवन रक्षाको निम्ति हेलिकप्टर, सेना, पुलिस, वार्ता टोलीका सदस्यहरू सबैलाई पठाए। त्यहाँदेखि गोविन्द केसी अहिले काठमाडौँ हुनुहुन्छ। म यतापट्टि बढी भन्न चाहिँ चाहेको छैन। मैले खालि के कुरा इङ्गित गर्न चाहन्छु भने उहाँको जीवन रक्षा गर्ने दायित्व सरकारको हो, तर अर्को पक्ष उहाँको जीवन रक्षाप्रति गम्भीर छैन। तथाकथित लोकतान्त्रिक भन्ने तागत सायद उहाँको हत्या गर्न चाहन्छ र त्यो लासको राजनीति गर्न चाहने हो कि भन्ने प्रश्न गम्भीर रूपले खडा भएको छ। म आम नेपाली जनतालाई पनि भन्न चाहन्छु, यो के विडम्बना हो? सरकारले वार्ता टोली बनाएको छ समस्या समाधान गर्न, सरकारले उहाँको जीवन रक्षा गर्नको लागि लडेर जीवन रक्षा गर्नुपर्ने अवस्थाको सामना गरेको छ। फेरि सरकारै माथि आरोपै आरोप, पार्टीमाथि, लिडरहरूमाथि आरोप, यो के चिज हो? गोविन्दजीसँग, डाक्टर गोविन्द केसीसँग वार्ता गर्ने कुरामा हामी तयार छौँ। कति लचिलो हुनुपर्ने हो त्यो पनि हामी तयार छौँ। उहाँको जीवन रक्षाप्रति हामी संवेदनशील छौँ। तर मैले यहाँ उठाउन खोजेको नेपाली कङ्ग्रेसले खोजे चाहिँ के चाहिँ हो, त्यो प्रश्न मुख्य छ।
काङ्ग्रेसले लासको राजनीति गर्न खोजेकै हो यो, नभए प्रचण्डको नतिजा सबैले देखेकै हुन्। उनले यसरी विपक्षलाई लासको राजनीति सिकाइरहँदा आफ्ना हरेक पाइलामा नेपालीका रगत टेकिएको एक झड्कामै भुले। यो पनि दम्बको अर्को नमुना बन्यो। तर फेरि केसीकै मागमा 180 डिग्री लम्पसार पर्न 4-5 दिन पनि कुर्नु परेन। केसीको काम नै अनसन बस्नु हो भन्ने प्रचण्ड अहिले अब कुन काम दिन्छन् हेर्न बाँकी छ। काङ्ग्रेसको त कुरै के गर्नु, सत्तामा हुँदा दलाल, कमिसन, खोर, भ्रष्टको सिडी बन्ने र सत्ता खुस्किन साथ जनताका समस्या पत्ता लगाउने के 2048 देखि हालसम्म काङ्ग्रेसले मुलुकको जग हाल्नु पर्दैन? के गोविन्द केसीका माग आफू सत्तामा हुँदा सुन्नु र कार्यान्वयन गर्नु पर्दैन? के नेतृत्व र नेताका आलिशान महल विलासी जीवन दिलाउन काङ्ग्रेस भन्ने पार्टी बनेको हो? आर्जु राणाको सुनको पोतेले त कमसेकम यही बताउँछ। केसी प्रकरणले सत्ता विपक्षलाई मात्र होइन, समाज नै दुई चिरामा बाँड्यो। मन्त्रीको जागिर गयो, नेताको आडम मन परी बोल्ने दुर्गा प्रसाईहरू संरक्षित छन् अझै। सायद उनीहरू कानुनभन्दा माथि छन् होला, या मार्सी चामलको माडमा कानुन नलाग्ने शक्ति छ, बुझिएन। सँगै दोस्रो पुस्ताका नेताहरूको विषयप्रतिको गाम्भीर्यता कम्ती रहेछ भन्ने पनि यो अनसनले देखायो। उनीहरू कस्तो नेपाल बनाउलान् भन्ने यसै देखियो। गगन थापा हुन् या योगेश भट्टराई या नमिना लामा।
डाक्टर गोविन्द केसीलाई सरकारले गैर न्यायिक हिरासतमा राखेको छ। गोविन्द केसी आफू खुसी जुम्लामा गएर अनसन बस्नु भएको छ। उहाँ कुनै पनि सरकारको हिरासतमा हुनुहुन्न र यस्तो झुटो प्रस्ताव संसदमा ल्याएर संसदको समय खेर नफाल्न म सबभन्दा पहिले अनुरोध गर्न चाहन्छु। मान्य सभामुख महोदय, हाल नेपालमा 20वटा भन्दा बढी मेडिकल कलेजहरू छन्। अब मात्रै सम्बन्ध दिन लागेको होइन, पहिले पनि दिएका छन्। ती मेडिकल कलेज चलाउने मालिकहरू तिनीहरूले मार्सी चामलको भात र 84 व्यञ्जन खाएका छन् कि, तिनीहरूले दुना टपरीमा ढिँडो खाएका छन् कि, त्यसको छानबिन हुन आवश्यक छ सभामुख महोदय। म सभामुख महोदय, हामीले देख्यौँ मेडिकल काउन्सिलको परीक्षामा सरकारी मेडिकल कलेजबाट 98% विद्यार्थी पास भएका छन्, निजीबाट 82% छन् र विदेशबाट आउने 49% छन्। पिजीमा सरकारी क्षेत्रबाट 92% छ, निजीबाट 76% छ र विदेशबाट 42% विद्यार्थी मात्रै मेडिकल काउन्सिलको परीक्षामा पास भएका छन्। यसको मतलब हिजो सम्बन्धन दिएका मेडिकल कलेजहरूको क्वालिटीमाथि आज प्रश्न उठेको छ। त्यसकारणले यो संसदले एउटा शक्तिशाली संसदीय समिति, छानबिन समिति बनाएर आजसम्मका सम्पूर्ण मेडिकल कलेजको छानबिन होस् भन्ने प्रस्ताव म यो सदन समक्ष राख्न चाहन्छु।
के विदेशी मान्छेहरूको पछि लाएर त्यस्तो बोल्यो होला। त्यसकारण शिक्षामा गुणस्तरीय, मेडिकलभित्रको गुण, मेडिकल स्वास्थ्यमा गुणस्तरको कुरा, अनि त्यसपछि चाहिँ जनताको पहुँचको कुरा त हाम्रो कम्युनिस्टहरूको म्यानिफेस्टोको कुरा हो, हामीले बोलेको कुरा हो। अनि उहाँले चाहिँ बोलेको कुरा, उहाँले के अरे उहाँ एउटा नेपाल सरकारको कर्मचारी, उहाँले तलब खाएको छ, अनि उहाँको चाहिँ नाममा आज अकालमा चाहिँ बच्चाहरूको मृत्यु भएर चाहिँ डाक्टरको लापरवाही कारणले अस्पताल जस्तो संवेदनशील ठाउँमा चाहिँ उहाँको कारणले चाहिँ पुलिस र चाहिँ सर्वसाधारण डाक्टरहरूको बीचको मुठभेड भएको छ। उहाँ त वास्तवमा हो भने उहाँ त एकदम देश निकाला गर्नुपर्ने मान्छे हो। उहाँ त एउटा आतङ्ककारी चाहिँ शैलीमा उहाँले जुन खालको गरेको छ, त्यसकारण त्यसमा त अहिलेको केपी सरकारले उहाँलाई त एकदमै सम्मानित ढङ्गले चाहिँ उहाँको जीवन रक्षाको।
तरुण दलको त के कुरा, पार्टी सत्तामा हुँदा ठेक्का पट्टा कमिसनको डिल, सत्ता बाहिर हुँदा सडकमा निषेधित क्षेत्रहरूमा जुलुस, के तिनले नियम मान्नु पर्दैन? सरकारले निषेधित गरेको ठाउँमा जबरजस्ती गर्नु नै आन्दोलन हुन्छ? आशा गरौँ समग्र मुलुकवासी र मुलुकलाई फाइदा हुने मुद्दा या आन्दोलनमा अब राष्ट्रिय सहमति गरेर सबै दल हिँड्नेछन्, समृद्धिका लागि जुङ्गाको लडाइँ छोड्नेछन्, नभए फेरि झुक्ने र ठडिने खेल लम्बिने नै छ। हवस् त, आजको लागि सन्दर्भ यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ कृपया सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद, नमस्कार।